नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। नवनिर्वाचित मन्त्रीज्यूहरूको जोस गजबको छ। कोही छड्के चेक गर्दै हुनुहुन्छ, कोही विभिन्न घोषणाहरू गर्दै हुनुहुन्छ, कोही यसो गरे कारवाही हुन्छ, उसो गरे कारवाही हुन्छ भनेर हाउगुजी देखाउँदै हुनुहुन्छ। त्यो सब ठिक छ, तर समस्या राजनीतिक बिचौलियाहरूको हो। कार्यक्रममा धेरै पटक भनिसकियो यसबारेमा र आज थप जानकारी गराउन चाहन्छौँ। पोलिटिकल ब्रोकर अर्थात् राजनीतिक बिचौलियाहरूले सिंहदरबार छिर्ने भिआइपी पास पाएका हुँदा रहेछन्। जसको सरकार आए पनि यिनको पावर घट्दैन। यिनीहरू सिधै भन्छन्, जो मन्त्री आए पनि मुख भएकै आउँछ, मुख भएपछि खान्छ खान्छ। काम यो हो, प्रक्रिया यो छ, तपाई फस्ने कुनै चान्सै छैन। तपाईको भाग यति पैसा, भागमा यति पैसा पर्छ, कसैलाई बिगारेर मारेर वा भ्रष्टाचार गरेर होइन, जेन्युन पैसा हो, यसरी तपाईको खातामा पैसा आउँछ। मुलुक लुट्ने बिचौलियाको भाषा यही हो। प्रिय नवनियुक्त मन्त्रीज्यूहरू, यो मुलुकमा तपाईले केही नगरे पनि यी भिआइपी पास होल्डर बिचौलियाहरूलाई सिंहदरबार छिर्न, तपाईको निजी निवास छिर्न र तपाईका स्वकीय सचिवहरूलाई भेट्न ब्यान्ड गरिदिनु होला। देशको मुहार तुका तु फेरिन सुरु हुन्छ अनि यिनको फोन नम्बर ब्लक लिस्टमा पनि राखिदिनु होला प्लिज। सहरका चोक र गल्लीमा छरिएका भट्टी पसलहरूमा दुई पेग लडाउन पाएको छैन, फलानो मन्त्री मेरो पकेटको, फलानो नेता मेरो पकेटको, फलानो सचिवको सरुवा मैले गराइदिएको, मैले चाह्यो भने प्रधानमन्त्रीले अहिले तुरुन्तै भेट्ने टाइम दिन्छन् भनेर गफ दिने फाइफुट्टी लाउनेहरू स्याउ स्याउती भएका छन्। देशका मन्त्रीहरूको वेट नै भएन। त्यसको प्रमुख कारण यिनै बिचौलियाहरू हुन्। 2/3 बहुमत पाएको सरकारलाई मेरो अनुरोध, कृपया मन्त्रीज्यूहरूको तलब सुविधा 10 गुणा बढाइदिउँ बरु। अरबौंको भ्रष्टाचार हुनुभन्दा करोडौं रकम देशका मन्त्रीहरूले पाउन्। तर नियम यस्तो गरियोस् कि कुनै पनि मन्त्रालय अन्तर्गतको विभाग वा कार्यालयमा कसैले एक रुपियाँ त के एउटा ल्वाङ पनि घुस खाएको पाइएमा मन्त्री पद बर्खास्त हुने र सम्बन्धित पार्टीले साधारण सदस्य समेत नरहने गरी किक आउट गर्ने। साह्रै केटाकेटी कुरा गर्यो यसले भन्ने जस्तो तपाईहरुलाई लाग्यो होला, तर सजायको डर नै मानिसलाई गल्ती गर्नबाट रोक्ने सशक्त तरिका हो। पत्याउने नपत्याउने तपाईको जिम्मा हो। तर यो मुलुकमा यतिखेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा तीनजना मध्ये कसैलाई घर चलाउन वा पार्टी चलाउन एक्स्ट्रा पैसा चाहिएन भने कसैले पनि घुस खाने हिम्मत गर्दैन। सानातिना कर्मचारीले हजार लाख तै पनि खालान्, तर देशमा करोडौंको अझ अरबौंको भ्रष्टाचार हुन्छ भने शीर्ष तीन नेता मध्ये कसै न कसैको अनुमति वा इसारा बिना यो सम्भव छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा कैलाली विशेष गरेर पछिल्लो केही सातादेखि हेडलाइन बनिरहेको छ विभिन्न कुरीतिका कारण, विभिन्न सामाजिक हिंसाहरूका कारण। आज पनि कैलालीको विशेष रिपोर्टिङ छ, जहाँ आफ्नै पतिले छोरी मात्र जन्माएको भनी कुटपिट मात्र गरेका छैनन्, एक घिनलाग्दो क्रियाकलाप गरेका छन्, सामूहिक बलात्कार आफ्नै श्रीमतीलाई गराउने कोसिस गरेका छन्। त्यस सम्बन्धी रिपोर्ट कैलालीबाट प्राप्त भएको छ। आजको कार्यक्रममा हामी यसबारे कुराकानी गर्नेछौँ, त्यो कुकृत्यका बारेमा कुराकानी गर्नेछौँ, त्यो दुष्प्रयासका बारेमा कुराकानी गर्नेछौँ, जहाँ छोरी पाएको भन्दै आफ्नै श्रीमतीलाई सामूहिक बलात्कार गराउने कोसिस मानिसहरू लगाएर गर्न खोजियो। त्यसबारे आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी सप्तरीको त्यो घटनाबारे कुराकानी गर्नेछौँ, जहाँ स्थानीयहरूले गाउँपालिका अध्यक्षलाई चोरीको विषयमा रिपोर्टिङ गर्दा गाउँपालिका अध्यक्षसँग सम्बन्धित मानिसहरूले नै चोरी गरेको भनी कम्प्लेन गर्न जाँदा उल्टो कुटाई खानु पर्यो गाउँपालिका अध्यक्षबाट, जनप्रतिनिधिबाट सर्वसाधारणले कुटाई खानुपर्ने यो कस्तो र कहाँको चलन, आज यसबारेमा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा जाजरकोटको त्यो जिल्ला अस्पतालको कुराकानी गर्नेछौँ, जहाँ एकजना मात्र डाक्टरले 50 शय्या अस्पतालको जिम्मा लिएका छन्। बिरामीहरू छन्, अस्पतालको बोर्ड पनि छ, तर उपचार गर्ने तरिका छैन। एकजना डाक्टरको मात्र उपस्थिति छ। कोही बिदामा छन्, कोही तालिममा गएका छन्, कोही सेमिनारमा गएका छन्, कोही विभिन्न आफै बिरामी परेर बिदा लिइरहेका छन्। यस्तो अवस्थामा रहेको अस्पतालको बारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन्। हामी हेटौडाको एउटा क्रसर उद्योगको बारेमा पनि समयले साथ दिएमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। सबभन्दा पहिला आजको पहिलो विषय, देशभरि नै कुरीति व्याप्त छ, तर विगत केही सातादेखि कैलाली हेडलाइन बनिरहेको छ। कैलालीका विषय बढी समाचारमा आएको हो वा अन्य ठाउँहरूको समाचारै नआएको हो, त्यो यकिन गरी भन्न सकिँदैन। तर आज पनि कैलालीको एउटा विषय, छोरा र छोरीमा गरिने विभेद अझै पनि व्याप्त छ हाम्रो समाजमा। गाउँघरतिर यसको खुल्ला रूप देखिन्छ, सहर बजार भनेमा भने भित्रभित्रै देखिन्छ। नढाँटी भन्ने हो भने धेरैलाई छोरी होइन छोरा नै पाउनु परेको छ। चाहना मात्र हुनु त ठिकै होला, तर कैलालीको अब प्रस्तुत हुने घटनाले यो चाहनाको डरलाग्दो पाटो दर्शाउँछ। दुईवटी छोरी जन्माएको भन्दै कैलालीको गोदावरी नगरपालिकाकी 25 वर्षीय कविता जोशीलाई आफ्नै श्रीमानले कुटपिट मात्र गरेका छैनन्, त्योभन्दा विभत्स र त्योभन्दा कहाली लाग्दो हरकत गरेका छन्। आफ्नै श्रीमतीलाई छोरो नजन्माएको भन्दै सामूहिक बलात्कार गर्न लगाउने श्रीमानलाई के भन्नुहुन्छ तपाईँ? घटना यस्तै विभत्स छ। आफैले प्रेम विवाह गरेकी श्रीमतीलाई मदिरा सेवन गरी कुटपिट गर्ने र पटक पटक अन्य व्यक्तिहरू लगाएर सामूहिक बलात्कारको प्रयास गर्ने घृणित कार्यमा संलग्न श्रीमानको विरुद्ध उभिने हिम्मत गर्ने कविता जोशीलाई सलाम गर्दै प्रस्तुत छ कैलालीबाट कैलाली ब्युरोले पठाएको यो विशेष रिपोर्ट।
छोरी जन्माएको भन्दै अझै पनि महिलामाथि हिंसा हुन्छ हाम्रो समाजमा। छोरा नजन्माई दुई छोरी जन्माएको भन्दै कैलालीको गोदावरी नगरपालिका 2 की 25 वर्षीय कविता जोशीलाई आफ्नै श्रीमानले अन्य व्यक्ति लगाएर सामूहिक बलात्कारको प्रयास गरेको पीडित बताउँछिन्। दार्चुलाको गोकुलेश्वर घर भएका आफ्नै श्रीमान धनञ्जय जोशीले साथीहरू लगाएर बलात्कारको प्रयास गरे पनि उनी भाग्न सफल भएको बताउँछिन्।
त्यसले भनेको जस्तो म गर्न सक्दिनँ सर। त्यसले मेरो बेइज्जत गराउनु खोज्छ अनि ठुल्ठुलो होटलमा जा, मलाई म दिनको 10,000 रुपियाँ दियो भनेर भन्छ सर। त्यस्तो गलत धन्दा गरेर म पैसा कमाउनु सक्दिनँ सर। बरु म भाँडा माझेर खान्छु। कहिले कसो जान्छ त्यस्तै केटाहरू लगेर जान्छ। अनि त्यस्तो म गर्दिनँ भनेपछि आफै पनि अब मलाई कुट्ने काम मात्रै गर्छ सर। अब म सक्दिनँ त्योसँग बस्न, जसरी भए मलाई छुटाइदिनु त्यहाँबाट।
5 वर्ष अघि प्रेम विवाह गरेका उनीहरूका दुई छोरी छन्। छोरी जन्माएको भन्दै धनञ्जयले यसअघि पनि पटक पटक कहिले साथीहरू लगाएर बलात्कारको प्रयास गरे त कहिले मदिरा सेवन गरेर रातभरि कुटपिट गरे। यही कारण उनी डेरा लिएर छुट्टै बस्दै आएकी छिन्। तर पटक पटक डेरा परिवर्तन गरे पनि उनका श्रीमानले खोज्दै गई दुई छोरी र आफूलाई कुटपिट गर्दै आएको उनी बताउँछिन्।
छोरी पाएँ अनि त्यसले दुःख दिँदै त्यहाँबाट दुःख दिँदै सुरु गर्यो। त्यही पनि बच्चालाई त राम्रै गर्थ्यो। अनि दोस्रो पनि अब छोरा पाउनु पर्यो, मैले पाउँदैन, एउटै छोरी त काफी छ भनेर भने, नाइ नाइ पाउनै पर्छ, तैँले छोरा पाउनै पर्छ भनेर भन्यो सर। अनि अर्को पनि तैँले छोरा पाउनुपर्छ भने त्यो पनि जन्म्यो, छोरी नै जन्म्यो सर। अब बाँकीको यस्तै हो। अनि त्यहाँदेखि त त्यसले कुनै दिन मलाई खानु नि राम्रोसँग दिएको छैन, बस्न नि दिएको छैन। कुनै दिन गाईको गोठमा गएर रात बिताएँ, कुनै दिन चिउराको रुखमा गएर रात बिताएँ। यता बस्थेँ, उहाँदेखि यस्तो गर्छ भनेर त्यहाँदेखि निकालिदियो, उहाँदेखि उस्तो गर्छ भनेर उहाँदेखि निकालिदियो। यस्तो मान्छे दारू खाने, यस्तो गर्ने यस्तो गर्ने, भोलि हामीलाई ज्यान मारेर राख्छ भनेर मैले अहिले 5 ठाउँमा कोठा सारेको छु सर।
श्रीमानबाट आजित भएकी कविता इलाका प्रहरी कार्यालय मालखेत कार्यालयमा जाँदा प्रहरीले श्रीमान श्रीमतीको झगडा घरमै मिलाउनु भन्दै फर्काउने गरेको उनको गुनासो छ।
पुलिस केस गर्दा नि त्यहाँ पुलिसहरूलाई यस्तो यस्तो छ, मेरो दुःखलाई बुझिदिनु, यस्तो नगरिदिनु, मलाई मिलाउने कोसिस नगरिदिनु, बरु बच्चा मलाई नै दिनु, म पाल्छु, यसबाट छुटकारा दिनु भनेर कहाँ त्यस्तो छुटकारा हुन्छ अरे? त्यसको को को आफन्त थेकिया छ। अनि त्यही भएर छुटकारा कहाँ पाउन सक्नुहुन्छ र अदालतमा जानु भने अदालत कहाँ जाने के जाने, आफूसँग एक रुपियाँ छैन।
प्रहरीको जवाबपछि धनञ्जयले आफूलाई कसैले केही गर्न नसक्ने भन्दै झनै यातना दिइरहेको पीडित युवती बताउँछिन्।
दर्शक महानुभावहरू, यस्ता किसिमका पीडाहरू जहाँ यसै दबिएर बस्छन्, ती आवाजहरूलाई हामी नेसनल टेलिभिजनमा ल्याउन चाहन्छौँ। यस्ता आवाजहरूलाई बहसको विषय बनाउन चाहन्छौँ र सामाजिक कुरीति विरुद्ध सबैभन्दा अग्लो बनेर उभिने हाम्रो यो प्रयास स्वरूप हामीले कविता जोशीसँगको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। थप कुरा गर्ने इच्छा भएको छ, मैले कविता जोशीजीलाई टेलिफोन सम्पर्क गरेको छु, म उहाँसँग कुराकानी थप गर्न चाहन्छु। कविताजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँको हामीले भर्खरै रिपोर्ट यहाँ प्राप्त गऱ्यौँ, तपाईँसँग थप कुराहरू गर्न मनभएको छ। हामी प्रहरीसँग पनि कुराकानी गर्न खोजिरहेका छौँ, तपाईँको विषयलाई हामी अगाडि प्रस्तुत गर्न खोजिरहेका छौँ। यो तपाईँलाई यस्तो किसिमको कुटपिट यो कहिलेदेखि भएको हो, कसरी यस्तो सुरु भयो, अलिकति बताउनुहोस् न। कहिलेबाट यस्तो किसिमको दुर्व्यवहार हुन सुरु भयो तपाईँलाई?
हजुर, अब कुटपिट धेरै भएको भन्ने अर्को दोस्रो वाला छोरी पाउँदादेखि नै बढी भएको थियो सर।
हजुर
त्यो अब छोरा पाउनुपर्छ भन्यो, अनि कुनै हेराउने मान्छे भन्नु पर्यो है, त्यसले छोरा पाउँछ भन्ने उ गरेको थियो। अनि मैले भने छोरा हुन्छ भनेर भनेछ भन्न त त्यसलाई छोरै पाउनुपर्छ, छोरी पायो भने त अनि तैँले यताना भोग्नै पर्छ भनेर त्यसले पहिल्यैदेखि दबाब गर्थ्यो सर। अनि त्यसपछि त्यही ठिक्क त्यही छोरी जन्मियो। छोरी जन्मिने बेला पनि मलाई त्यो हस्पिटल जाने अनि मलाई साथ दिने दुर्गा चोखाल अनि भूमिका थापा त्यो कोठामा बस्ने दिदीहरू हुनुहुन्थ्यो, उहाँले नै सहयोग गर्नुभयो।
हजुर।
अनि खाना नै पाएन, अनि लाउनु नै पाएन, लाउनु त के पाउँथेँ, खाना नै पाएन। बल्ल बल्ल त्यहाँदेखि उम्क्यौँ होइन, चोख्यौँ भन्नु पर्यो, हाम्रो भाषामा चोखे भन्छन्। अनि त्यहाँदेखि दुःख दिँदा दिँदै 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 त्यो व्यवहार गर्दा गर्दा उल्टो उल्टो सुल्टो काम कहिले नभन्ने, नसिकाउने, उल्टो उल्टो अब त्यस्तै।
अनि प्रहरीमा तपाईँ जाँदाखेरि तपाईँले के भन्नुभयो, तपाईँले के गर्न खोज्नुभएको अथवा तपाईँले यो हिंसाको विरोध गर्नुभयो होइन, त्यसपछि अरू के के भन्नुभयो र प्रहरीबाट तपाईँलाई सहयोग भयो कि भएन, यो बताउनुहोस् न।
हजुर हजुर सर, अब यति भयो कि गाडीको अब मैले यस्तो मलाई यस्तो भइरहेछ भन्ने बेला गाडीको व्यवस्था भयो। एकचोटि सर अब साँझ लगिदिनु भन्दा मैले भोलि आएर छलफल गर्छु भन्दा त्यहाँ समातिएन सर। अब त्यो नसमातिने कारण के हो? मेरो निवेदन दुईटा निवेदन त्यहाँ छ हेर्नु सर। मैले भन्ने कि एकचोटि अहिले यो गुन्डा हेर्नु, अहिले यसले मलाई कुटपिट गर्छ अहिले सबै गएपछि भनेर उहाँ घरको कुनामा छेउमा लुकिरहेको थियो सर। अनि त्यहाँ त सरले भन्यो कहाँ गयो त्यो मान्छे भनेर भन्यो, उतै लुकिरहेको थियो। त्यहाँ त ल जा त भनेर त्यहाँ त त्यसलाई भयो भनौँ सर। अनि त्यसपछि मैले भने कि मेरो भनाइ के हो कि अहिले लगिदिनु, भोलि म आएर छलफल गर्छु, मेरो निवेदन त्यहाँ छँदैछ। पहिला कुरा त्यो मिलाउने बेला के भएको थियो सर, त्यहाँदेखि यो निवेदनमा तपाईँको अर्को दिन यस्तो भएपछि यो निवेदनमा तपाईँको अर्को दिन यही निवेदनले काम गर्छ, तपाईँको केही गर्नु पर्दैन भनेर उहाँले भन्नुभएको थियो। अनि मैले मेरो भनाइ के हो कि अहिले यसलाई लगिदिनु सर, भोलि आएर म कुराकानी मिलाउँछु, जे जस्तो हुनुभयो भने म त्यहीबाट छुटकारा गराइदिनु, मलाई बचाइदिनु भन्ने हिसाबको कुरो मैले गरेँ। अहिले लगेर हामीले भोलि छोडिदिन्छौँ, भोलि आउनु होला तपाईँ निवेदन दिन, अनि त्यसपछि हामीले समातेर कारबाही गर्छौँ, त्यसपछि कुरा त्यसपछि गरौँला भनेर भन्नुभयो। त्यो भन्दा भन्दा हजुर
अर्को कुरा कविताजी, म अर्को कुरा सोध्न चाहन्छु। तपाईँले भन्नुभएको छ आफ्ना अन्य मान्छेहरू, अन्य सहयोगीहरू अथवा अन्य साथीहरू सहित तपाईँमाथि गलत क्रियाकलाप हुने प्रयासहरू भयो भन्नुभएको छ, त्यो मलाई अलिकति स्पष्ट पारिदिनुहोस् न हामीलाई। हुन त हाम्रा टिभी जर्नलिस्टले यसबारे रिपोर्ट गरिसक्नु भएको छ, तपाईँले बताउनु भएको, कसरी त्यस्तो सम्भव भयो, के साथीहरूबाट अथवा कसरी त्यस अलिकति त्यसलाई बुझ्ने गरी भनिदिनुहोस् न। यस्तो क्रियाकलाप नहोस् र यो चेतना फैलियोस् भन्नका लागि हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर सर, अब यस्तो अरू यो ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनी त सबै सम्पूर्ण सबै मलाई साथ दिनुहुन्छ, कसैले पनि आजसम्म एक शब्द त्यस्तो कोहीले भन्न सकेको छैन हेर्नु सर।
हजुर
अनि त्यो मान्छेले आफ्नो साथीहरू हुन् भनेर भन्थ्यो, अब साथीहरू हुन् अथवा तिनी गुन्डाहरू हुन्, तिनी ट्यापेहरू हुन्, मानौ मेरो लागि गुन्डा हुन्।
हजुर।
त्यस्तो किडन्याप गर्न आउने मान्छे, मलाई समातेर मेरो कपडा च्यात्ने मान्छे, तिनीहरू मिलेर अब त्यसले कुट्ने, दुईटाले समात्ने, यो त्यो चारवटा केटामध्ये एउटाले मात्रै छुटाएको, यस्तो गद्दारी मान्छे रहेछस् त भनेर मलाई यसरी म बिचमा फस्दैन भनेर एउटा केटाले मात्र भनेको थियो सर हेर्नु। अनि हजुर हजुर चारजना यहाँ देख्ने साथी हजुरले कुरा गर्न सक्नुहुन्छ, मेरो यहाँ साथीहरू धेरै छन् सर, तर मेरो यो ठाउँमा मेरो मान्छे भनेको कोही पनि छैन सर, तर सबैले मलाई साथ दिनुहुन्छ कि म त्यस्तो गलत कहिल्यै गलत गरेको छैन सर।
चारजना मानिसहरू आए, चारजना मानिसहरू थिए,
खाना लानमा मलाई त्यही जति जे भए पनि दुःख गरेर खाइरहेको छु, सबको हातबाट मैले सहयोग पाइरहेको छु हेर्नु सर। तर त्यति त्यसले त्यो चारजना मध्ये एउटा केटाले मात्र अलि समझदार थियो, अरूले त्यहाँ समाते, त्यसले कुट्यो। अनि यता अब कोठामा बस्ने दाइहरू थियो, यताउता सबै मान्छे परेर मलाई बचाउँछ। त्यही दिन तिनीहरू अटो रिजर्भ गरेर यहाँ आएर 10 बजे राति
ती सबै मानिसहरू तपाईँ चिन्नुहुन्छ? चारैजना मान्छे तपाईँ चिन्नुहुन्छ?
चारैलाई म चिन्न सक्दैन सर, एउटालाई मात्र त्यो क्याप्टन टोपी लगाएको थियो सर। हेर्नु साँझ त्यसले अलि समझदार कुरा गर्यो, म त्यतिखेर हुब्लेस भएको थिएँ सर, बोल्नै नसक्ने, पुरै शरीर गाँठिरहेको थियो, मुख निका ऊ भएर बोल्नै पक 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 भएर मेरो बोली नै बुझिरहेको थिएन। अनि त्यहाँ सरले भन्नुभयो, मैले सर हेर्नु हजुरसँग मैले आफ्नो कुरा राख्छु, धेरै कुराहरू राखिसकेँ, अनि यसलाई लगिदिनु, म भोलि आउँछु, त्यहाँ छानबिन गरेर जसरी भए पनि मलाई छुटकारा गराइदिनु, यो गुन्डाबाट मलाई बचाइदिनु सर, त्यति सहयोग गरिदिनु, एउटा मेरो लागि त्यति सहयोग पनि गर्नु सक्नुहुन्न भने तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँ धेरै बोलेको मलाई मन पर्दैन, ट्याप नबोल्नु भनेर उहाँ सरले भन्नुभयो। त्यही कुरामा मलाई मन दुख्यो कि यिनीहरूले मलाई न्याय नै दिलाउन्नन्, यिनीहरूसँग मैले लागेर कुनै सरोकार नै छैन भनेर।
त्यो कसले को सरले त्यसो भन्नुभयो तपाईँलाई?
हजुर सर, त्यहाँको इन्चार्ज भन्नु पर्यो। हजुर अब उहाँ चाहिँ आउने यहाँको चाहिँ गाडीमा मालिक अब ठुलो को हुन्, उहाँले नै भन्नु भएन, अरू त कोही नै बोल्नु भएनन्। भोलि आउनु भोलि गर्छु भनेर भन्नुभयो।
कविताजी, हामी यसबारेमा अहिले भर्खरै हाम्रा टिभी जर्नलिस्टहरू लागि पर्नु भएको छ। हाम्रो ब्युरो, विशेष गरेर सुदूरपश्चिम ब्युरो पनि यसमा काम गर्न तल्लीन भइसकेको छ।
हजुर।
म तपाईँसँग अहिलेलाई बिदा माग्दछु। तपाईँको यो आवाज काहीँ दबिएको छ भन्ने तपाईँलाई लाग्यो होला, तपाईँको आवाज अब दबिएको छैन। नेसनल टेलिभिजनमा तपाईँमाथि भएको यो व्यवहारलाई अथवा यो विषयलाई हामीले प्रसारण गरिसकेपछि पक्कै पनि तपाईँले सुरक्षित महसुस गर्नु पर्ने हुन्छ। त्यो राज्यको दायित्व हो र स्थानीय प्रहरी प्रशासनको दायित्व हो। हामी यसमा थप फलोअप पनि गर्नेछौँ र हाम्रो टिमका साथीहरू यसमा काम गर्न थालिसक्नु भएको छ तपाईँको विषयलाई लिएर। र म यसै विषयसँग सम्बन्धित रहेर थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ प्रहरी निरीक्षक हिक्मत बोहरा हामीसँग जोडिनु भएको जानकारी मलाई आएको छ। बोहरा सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
सर, भर्खरै हामीले पीडित युवतीसँग कुराकानी गऱ्यौँ, उहाँको कुराकानी सुन्यौँ, रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई पनि यो बारेमा थाहा भएको छ होला कविता जोशीको यो विषय। तपाईँहरूको फाइन्डिङ के छ, तपाईँहरूले इनिसियली के पत्ता लगाउनु भयो, के हो, कस्तो हो र यसमा के कसरी मद्दत गर्न सकिन्छ, अलिकति छोटो जानकारी पाउन।
हजुर। कल्पना जोशीजीले यो 3 गते रातितिर उहाँ बस्ने कोठातिर होहल्ला भयो भनेर हाम्रो मोबाइल टोली पनि बाहिरै थियो र तुरुन्तै 5 मिनटभित्रै हामी त्यहाँ पुग्यौँ, हाम्रो मोबाइल टोली र अरू स्थानीय मान्छेहरू पनि थिए त्यहाँ।
हजुर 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 हजुर
उहाँको लोग्ने मात्रै हुनुहुन्थ्यो र उहाँ दुई पक्षबीच वाद विवाद भएको थियो र उहाँ पनि एकचोटि अगाडि, योभन्दा अगाडि पनि उहाँ एउटा मौखिक उजुरी लिएर हामी कहाँ सम्बन्ध विच्छेद गराइदिनु पर्यो भन्ने हिसाबमा आउनुभएको थियो हामी कहाँ, र उहाँमाथि कुटपिट भएको अवस्था चाहिँ थिएन र सम्बन्ध विच्छेदको हाम्रो अधिकार क्षेत्रभित्र परेन।
हजुर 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 हजुर
अब कानुनी सहायताको लागि अब तपाईँहरूलाई हामी बाटो बताइदिन्छौँ, अब त्यहाँ वैधानिक वकिलहरू पनि हुन्छन्, अदालतमा जानुहोस्, त्यहाँ यसरी यसरी मुद्दा दिनुहोस्, त्यहाँ हाम्रो महिला सेल पनि हुनुहुन्छ, तपाईँलाई सहयोग पाइन्छ भनेर हामीले उहाँलाई भनेको अवस्था हो।
हजुर हजुर
र त्यो दिन पनि त्यहाँ अरू स्थानीय पनि छन्, त्यहाँ मान्छेहरू स्थानीय पनि छन्।
हजुर।
उहाँ दुइटै लोग्ने स्वास्नी बिच वाद विवाद भइरहेको र अन्य कुटपिट भएको अवस्था चाहिँ थिएन त्यति बेला।
अब उहाँले बताए अनुसार चारजना मानिसहरू थिए, एकजना मानिसले अलिकति सदाशयता देखायो, अरू तीनजना मानिसहरू निरन्तर लागे र स्थानीय देख्ने जो हेर्ने मानिसहरू पनि त्यहाँ छन्, सबैले बताएका छन् भन्नुभएको थियो। त्यस बारेमा तपाईँहरूले के पत्ता लगाउनु भयो अथवा त्यो उहाँको त्यो बयानका बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अन्य मान्छेहरू चाहिँ देखिएनन् होइन, अरू अब स्थानीय मान्छेहरू थिए त्यहाँ, अरू स्थानीय मान्छेहरू थिए, अरू अरू मान्छेहरूको सम्बन्धमा चाहिँ हामीलाई जानकारी भएन र उहाँले पनि त्यो कुराहरू हामीलाई भन्नु भएन,
त्यतिखेर देखिएनन्। हजुर, तर यतिखेर उहाँले त्यो कुरा त्यतिखेर भन्नु भएन?
भन्नु भएको छैन। त्यो टोली कमान्डरलाई हाम्रो सही नै त्यो गाडीमा थियो, त्यसरी हो।
हजुर। त्यो बेला अहिले भर्खरै भएको कुराकानीमा उहाँले के बताउनु भएको छ भने म त्यतिखेर एकदमै हताश थिएँ, मैले के गरेँ, मेरो जुन अवस्था थियो मेरो थियो सायद त्यो अवस्थाबाट।
होइन, त्यति बेला बात सुन्नु न मेरो कुरा हजुरले, त्यतिखेर वाद विवाद भयो दुइटैलाई, प्रहरी टोली तुरुन्तै पुग्यो त्यहाँ, टोली पुगिसकेपछि अरू स्थानीय पनि भयो, कुटपिट भएको अवस्था थिएन।
हजुर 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 हजुर
र टोली कमान्डरले उहाँलाई के भनेको छ भने तपाईँ भोलि उजुरी लिएर आउनुहोस्, हामी कहाँ तपाईँको उचित सम्बोधन हुन्छ।
हजुर
र उहाँको एउटा मेन कुरा के भयो भने यसबाट मलाई छुटकारा गरिदिनुहोस्, सम्बन्ध विच्छेद गराइदिनुहोस् भन्ने उहाँको कुरो थियो।
हजुर हजुर,
अब त्यो कुरो त हाम्रो अधिकार क्षेत्रभित्र परेन।
होइन, त्यो त असुरक्षित भएर हो, किनभने त्यसपछि पनि उहाँमाथि कुटपिट भएको भन्नुभएको छ। अहिले पनि तपाईँसँग सम्पर्क गराउने प्रयास हाम्रो भएको छ। अहिले पनि आफू असुरक्षित भएको महसुस गर्नुभएको कारणले गर्दा सम्बन्ध विच्छेद गराउने काम प्रहरीले गर्दैन, पक्कै पनि हो। तर असुरक्षित भएको अवस्थामा सुरक्षित महसुस गराउने काम त पक्कै पनि गर्नु पर्ला। त्यो अवस्थामा तपाईँहरूको सक्रियता कस्तो रहन्छ त्यो त महत्त्वपूर्ण विषय हो नि सर।
होइन, घरबेटी पनि छन् त्यहाँ, घरबेटीलाई पनि हाम्रो मान्छेले, तिनीहरू अलग अलग बस्छन् के, अलग अलग बस्छन्।
हजुर हजुर
अनि घरबेटीलाई पनि ल यिनलाई अहिले सुरक्षित साथ राखिदिनुहोस्, यहाँ फेरि त्यो मान्छे आयो भने हामीलाई खबर गर्नुहोस् भनेर त्यो टोली कमान्डर जुन गस्तीमा खटिएको थियो त्यो कमान्डरले घरबेटीलाई नै भनेर आएको छ, आग्रह गरेर आएको छ।
हजुर हजुर हजुर, ठिक छ। यसलाई यो विषय भोलि गएर यसले एउटा कुनै हिंसाको रूप नलियोस् र विशेष गरेर एकजना पीडित महिलाले आफूलाई परेको वेदना सुनाइसके पछाडि हामीले यसबारेमा रिपोर्टिङ पनि गरिरहेका छौँ। पक्कै पनि यहाँहरूको ध्यान आकर्षण अझै गराएका छौँ र थप अपडेट्स हामी लिनेछौँ।
होइन,
यहाँलाई म समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नै।
र दर्शक महानुभावहरू, यो सँगै स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कतारदेखि सर।
हजुर, आफ्नो शुभ नाम भन्नुहोला, को बोल्दै हुनुहुन्छ?
सर मेरो नाम सोमराज बराल हो, घर ओखलढुङ्गा हो। हाल अहिले म कतारमा काम गर्दैछु सर।
हजुर सोमराजजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर यहाँ मेरो कम्पनीमा त होइन, म त अर्कै कम्पनीमा कार्यरत हुँ, तर मेरो एकजना त्यहाँ दाइ पनि बस्नुहुन्छ होइन।
हजुर
उहाँहरू चाहिँ 35 जनाको टोली छ जम्मा होइन सर।
हजुर
अनि उहाँहरू 8 महिनादेखि उहाँहरूलाई सेलरी दिएको छैन, अहिले 3 महिना भयो सर, कार्ड काम पनि दिएको छैन सर होइन। खाना बस्न ओर्न केही पनि त्यति दिएको छैन।
हजुर,
अहिले उहाँहरू जबरजस्ती क्याम्पमा बसिराख्नु भएको छ होइन। उहाँहरूलाई 8 महिना भयो अहिले सेलरी।
कहाँ बस्नुभएको छ, कसले पठाएको हो, डिटेल्स भन्नुहोस् न, कुन कम्पनी, कसले पठाएको, अलिकति तपाईँलाई केही जानकारी छ?
सर मैले त्यो उहाँहरू समक्ष मेरो जुन आफन्त हुनुहुन्थ्यो उहाँसँग मात्रै गएर चाहिँ उहाँसँग मैले डिटेल बुझेअनुसार सर उहाँहरू चाहिँ सनयामा बस्नुहुन्छ सर, कतारको दुवा स्थित सनयामा बस्नुहुन्छ होइन।
हजुर हजुर
मलाई लीलानाथ बरालले दिनुभएको अनुसार जुन जानकारी अनुसार चाहिँ उहाँहरू 35 जनाको टोली छ सर होइन।
हस्, धन्यवाद। 35 जनाको टोली जो अलिकति अप्ठ्यारो अवस्थामा बसेको छ भन्ने तपाईँले जानकारी गराउनु भयो। म तपाईँसँग बिदा माग्दछु र यो पनि जानकारी गराउन चाहन्छु कि गत कार्यक्रममा हामीले नवनिर्वाचित भर्खरै बन्नुभएका, भर्खरै मन्त्री बन्नुभएका श्रम मन्त्री गोकर्ण विष्टसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले आफैले कल गर्नुभएको थियो। अघिल्लो कार्यक्रममा हामीले उहाँलाई केही सुझावहरू दिएसँगै भोलिपल्ट 24 घन्टा नबित्दै मलाई श्रम मन्त्रीज्यूको कल आएको जानकारी दर्शकहरूलाई म गराउन चाहन्छु र श्रम मन्त्रीज्यूले एउटा वचनबद्धता दिनुभएको छ। यो क्षेत्रमा भएका विकृति र विसङ्गतिहरू उप म केही दिनमा काम गर्नेछु, म यो मन्त्रालयमा भएका कतिपय कुराहरू बुझ्नेछु, तपाईँहरूको सल्लाह सुझाव र तपाईँले प्राप्त गर्नुभएको अनुभव साट्नका लागि केही दिनभित्रै केही समय दिनुहोला, हामी सँगै बसेर सहकार्य गर्नेछौँ भनेर 24 घन्टाभित्र हामीले कार्यक्रममा बताएको 24 घन्टाभित्र हामीलाई मन्त्रीज्यूको कल आएको छ। हामी आशावादी छौँ र यो म्यासेज दर्शकहरूलाई म पनि दिन चाहन्छु र वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो बाँड्न चाहन्छु। हामी अत्यन्त आशावादी भएका छौँ र हामी आशा गर्दछौँ पक्कै पनि भर्खरै नियुक्त हुनुभएका नवनियुक्त मन्त्रीज्यूबाट यो क्षेत्रको सुधारमा निकै ठुलो प्रयास हुनेछ भन्ने कुरामा आशावादी हुन्छौँ र उहाँसँग भएका कुराकानीपछि दर्शकहरूलाई म पक्कै पनि अपडेट गर्न चाहन्छु, गराउनेछु भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो देशका विभिन्न यो करिब 2 दशक पछि भनौँ न हाम्रो ठाउँहरूमा जनताले आफ्ना प्रतिनिधि पाएका छन्। स्थानीय प्रतिनिधिले विकास, समृद्धि र समानताका लागि काम गर्लान् भन्ने सबैको अपेक्षा छ, तर जनप्रतिनिधिहरू पनि आफ्नो र दलगत स्वार्थमा हिँडिरहेका सङ्केतहरू धेरै ठाउँमा देखिएका छन्। ठेकेदार गाउँपालिकाका प्रमुख वा मेयर भएर उनीहरूले गरेका काम नगरेका काम त देखाउँदै आइरहेका छौँ। सप्तरीको विष्णुपुर गाउँपालिका प्रमुख लिलाम्बर यादवले गाउँलेलाई नै कुटेको हामीलाई रिपोर्ट प्राप्त भएको छ। स्थानीयहरूले आफ्नो पसलमा चोरी भएको र त्यो चोरीमा गाउँपालिका प्रमुखका भतिजाको सहभागिता रहेको भनी उजुरी दिएपछि गाउँपालिकाका प्रमुख यादवले उजुरी दिनेलाई नै कुटपिट गरेका छन्। संविधानले दिएको अधिकारहरू मात्रै खोज्ने, आफ्नो कर्तव्य र दायित्वको पाटो नहेर्ने जनप्रतिनिधिहरूको पाराले सर्वसाधारणहरू दुःख मात्र भोगिरहेका छैनन्, बिस्तारै निरुत्साहित समेत हुँदै गइरहेको हामीले रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
गाउँमा हुने धेरै जसो समस्या समाधानको लागि जनप्रतिनिधिहरू नै अधिकार सम्पन्न छन्। स्थानीय तहमा हुने न्यायिक समितिले यस्ता समस्याको निरूपण गर्न सक्छ। तर जब समस्या समाधानको लागि सर्वसाधारण गाउँपालिका अध्यक्ष सामु पुग्दा उनीबाटी कुटिन्छन् भने न्यायको के आशा गर्ने? यस्तै भएको छ सप्तरीको विष्णुपुर गाउँपालिकामा। स्थानीय चोक बजारमा दैनिक जसो चोरीका घटना भएपछि स्थानीयहरू गाउँपालिका अध्यक्ष लीलाम्बर यादवकोमा पुग्छन्। तर चोरी गर्ने अध्यक्षकै भतिजा भएपछि चोरलाई कारबाही गर्नु त कहाँ हो कहाँ, उल्टै गुनासो गर्न पुगेका स्थानीयहरूमाथि नै जाइलाग्छन्। उनले स्थानीय अनिल कुमार शाहलाई निर्घात कुटपिट गरेका छन्।
सबभन्दा पहिला एट्याक गरी अध्यक्षले, अनि त्यसको भाइ राजु यादव, त्यसको छोरो विजय यादव र जुन मान्छे चोरी गरेको थियो त्यो केटा, त्यसको भतिजो सचिन यादव, अरू त्यसको एउटा पिए छ कि ननकेश्वर यादव।
कुटपिटबाट घाइते शाहको छाती, कम्मर, पेट, पिठ्यु लगायतका शरीरका विभिन्न भागमा चोटपटक रहेको कारण उपचारमा 11,000 बढी खर्च भएको छ। अनिलका अनुसार चोरका आरोपित सचिन यादवले उनलाई पटक पटक धम्की दिएका थिए। स्थानीयका अनुसार गाउँपालिका अध्यक्षले चोरीमा आफ्नो भतिजको संलग्नता रहेको स्वीकार गरेका थिए। साथै उनीहरूले गाउँपालिका अध्यक्षलाई कारवाहीको समेत माग गरेका छन्।
त्यो ठाउँमा उसको आफ्नै छोरा दिनेश यादव, नेपाली काङ्ग्रेस सभापतिको भाइ, आफै उफ्रेर चाहिँ हान्नुपर्छ, सालेलाई कुट्नुपर्छ भनेर त्यो मासमा सबभन्दा पहिले त्यो मासबाट मैले निस्केको।
तऽ हमसब कहलियै एकटा गाविसक अध्यक्ष छै जे आब हमसब तीनू गोरा कहबै। हम कहलियै अध्यक्ष जी अपने जे कार्य मानि लिअ, हमसब मानि लिअ मानै लए तैयार छी, मानि लेबै।
यो कहीँ पनि सुहाउने कुरै होइन। यो त विवेक, जसलाई विवेक छैन, बुद्धि छैन, त्यस्तो मान्छेको यो कार्य हुन सक्छ।
अहिले पीडित पक्षले आफू न्यायको लागि कानुन बमोजिम जाने बताइरहँदा गाउँपालिका अध्यक्षले भने स्थानीय स्तरमै मिलापत्रको कुरा गरिरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरीको विष्णुपुर गाउँपालिकाका प्रमुख लीलाम्बर यादव। प्रमुखज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर
सुनिरहनु भएको छ सर? नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
सुनिरहनु भएको छ नि? तपाईँले
सुन्दैछु।
त यो स्थानीय मान्छेलाई जसले कम्प्लेन गरेको थियो चोरीको, उसैलाई कुटपिट गर्नुभयो भनेर भनिएको छ, आरोप आएका छन्, सबै स्थानीयहरू प्रत्यक्षदर्शीहरूले पनि बताएका छन्, त्यसरी कुटपिट गर्नुभएको हो? यो त दादागिरी भयो नि, त्यस्तो हो भने त गर्नुभएको हो तपाईँले कुटपिट?
होइन, टोटल चाहिँ एकदम जाल फजुर बनिरहेछ।
हजुर
किनभने यो हाम्रो भतिजोको आरोप लगाएर चाहिँ हामीमाथि एकदम त्यो राजापाको राजनीतिक रिसिभीको कारणले हाम्रो दरवाजामा बसिरहेछौँ, त्यो माथि चाहिँ हामीमाथि डाइरेक्ट गाली गलोज गर्दै हामीमाथि एट्याक गरेको छ।
हजुर
अनि त्यो भतिजो र मेरो छोरोहरू रोक्यो उनीहरूलाई, त्यसैको कारणले हातपात भयो, अरू केही छैन।
हजुर, तपाईँले कुटपिट गर्नुभएको होइन?
एकदम झुटो कुरो हो।
ल, त्यत्रो देख्ने मान्छेहरूले भनिरहेको छन्, कसरी?
सुन्नु न, सुन्नु, गाउँमा कुनै मैले 54 सालमा प्रधान पञ्च रहेको ठाउँमा 54 सालमा पनि म प्रधान पञ्च थिएँ।
हजुर, भएको चाहिँ के भयो? भएको चाहिँ के हो त? हजुर
कुनै आरोप हेराउनुहोस्, कुनै व्यक्तिलाई सोध्नु, अब पार्टी पोलिटिक्सको कारणले त जे पनि भन्न सक्छ, तर मलाई लाग्छ जे म अहिलेसम्म कुनै एउटा कुकुरलाई पनि हप्काए होइन।
हजुर हजुर, अनि के त, के का लागि त भनेको के सबै यो राजनीतिक प्रतिशोध हो भन्ने लाग्छ तपाईँलाई?
यो एकदम जाल फजुर गरिरहेछ,
तपाईँको राजनीति
एकदम राजनीतिक प्रतिशोध हो, जम्मै राजपाको मान्छे राजनीतिक प्रतिशोध गरिरहेछ हामीसँग।
अनि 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 स्थानीय मिडियासँग चाहिँ नि किन गल्ती स्वीकार गर्नुभएको र मिलापत्र गरौँ, मिलेर जाउँ भनेर भन्नुभएको त? त्यो नगरेको भए, आफूले गल्ती नगरेको भए स्थानीय मिडियासँग स्वीकार गर्नुपर्ने अवस्था त थिएन। हाम्रा टिभी जर्नलिस्टले पनि तपाईँको विषयमा हामीलाई बताएका छन्, तपाईँले स्वीकार गर्नुभयो अरे स्थानीय ठाउँमा, अनि स्वीकार गर्नुपर्ने आवश्यकता चाहिँ किन पर्यो? तपाईँले केही पनि गर्नुभएको छैन भने?
होइन, हामीले जुन पत्रकारसँग मलाई भन्यो, म त्यही भनेको छु पत्रकारसँग।
है
अरू सुन्नु न, कुनै पनि मान्छेलाई म अहिले वार्ता एउटा जनप्रतिनिधि भएर म वार्ताको ठाउँमा नजाने, वार्तासँग म एकदम गाउँपालिकामा न्याय समितिलाई बसाएर चाहिँ वार्तामा गएको छु।
हजुर
उनीहरू वार्ताबाट भागिसकेका छन्।
त्यही त बुझेँ मैले तपाईँको सबै,
मुदैमा जान्छु भनेर यसै गरिदिन्छु भनेर त्यो भनेको छ।
तर तपाईँले त्यो कुरा स्वीकार चाहिँ किन गर्नुभयो स्थानीय स्तरमा? तपाईँले स्थानीय मिडियामा पनि आइसकेको छ, त्यसलाई हाम्रा टिभी जर्नलिस्टले पनि पुष्टि गरिसकेका छन् कि तपाईँले स्वीकार गर्नुभयो भनेर। तपाईँले कुटपिट नगरेको भए स्वीकार चाहिँ किन गर्नु पर्यो भन्न खोजेको मैले।
होइन, कहाँ स्वीकार, मैले स्वीकार गरेकै छैन।
ल, स्वीकार गर्नुभयो
अब यहाँको पत्रकारलाई त के भनौँ, अब कुनै जे मन लाग्छ त्यही निकालिदिन्छ, त त्यसको लागि के गर्ने?
भन्नुहोस् न के।
हामी त यहाँ समाजलाई बसाएर 3 चोटि मिलापत्रमा जाउँ, हामी जनप्रतिनिधि भएर यो गाउँ विकास चलाउँछु कि मुदै मामलामा जान्छु, मान्छेलाई कुटेपिटमा जान्छु?
अनि
यो हाम्रो धर्मक्रम त होइन।
अब एउटा कुरा, तपाईँ त्यहाँ भएका स्थानीय प्रत्यक्षदर्शीहरू पनि गलत हुन्, राजनीतिक प्रतिशोध लिएको भन्नुहुन्छ, पत्रकार पनि खराब हुन् भन्नुहुन्छ, यो पनि होइन भन्नुहुन्छ, त्यो पनि होइन, सही तपाईँ मात्रै।
होइन, पत्रकारलाई हामीलाई भन्नुपर्छ नि,
हजुर,
पत्रकार महोदयहरूलाई हामीलाई पनि भन्नुपर्छ, गाउँपालिकामा आएर हामीलाई पनि सम्पर्क गरेर भन्नुपर्छ।
अनि कुटेको चाहिँ कसले रहेछ? घाइते चाहिँ कसरी भएको रहेछ? आफूले आफैलाई कुटेको भएर घाइते भएको हो त?
एकदम कुनै प्रकारको कुनै आएर हस्पिटलमा हेर्नु, उसको जाँच पडताल हेर्नु, कुनै चोट पकड लागेको छैन, कुनै घाउ जाँच छैन, हात पात मात्रै भएका हो।
ल, अस्पतालको रिपोर्ट लिएर बसिएको छ, अस्पतालको रिपोर्ट आइसकेको छ, अस्पतालको रिपोर्ट लिएर पीडितले कम्प्लेन गरेका छन्। हामीले भर्खरै यो रिपोर्ट पनि हेर्नुहोला तपाईँ, र हाम्रा स्थानीय टिभी जर्नलिस्टले पनि तपाईँलाई थप सम्पर्क गर्नुहुनेछ र यस विषयमा हामी फलोअप गर्नेछौँ। म अहिलेलाई तपाईँसँग बिदा माग्दछु, तर यो विषयको फलोअप गर्नको निमित्त टिभी जर्नलिस्ट जितेन्द्र जितुलाई अनुरोध पनि गर्न चाहन्छु र यस सँगसँगै अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषय लिएर उपस्थित हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयको रिपोर्टिङ, त्यसको लाइभ अपडेट र त्यसको लाइभ समाधान गर्ने कोसिस स्वरूप हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिनको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, स्काइप मार्फत तपाईँ हामीसँग जोडिनका लागि हाम्रो स्काइप ठेगाना सिधा कुरा जनतासँग 24। तपाईँले गर्नुभएको कलमा कुनै काटछाँट हुँदैन, कुनै सेन्सरसिप हुँदैन, जस्ताको तस्तै लाइभ प्रसारण गर्दछौँ। अब आजको अर्को विषय, अस्पतालका बेथिति भनी साध्य छैनन्। देशका धेरै अस्पताल कुनै एङ्गलबाट पनि अस्पताल लाग्दैनन्, तर साइनबोर्डमा अस्पतालै लेखिएको छ, भित्र बिरामी नै बिरामी छन्। यति भएपछि के चाहियो? अस्पताल भन्नु बाहेक अर्को विकल्प छैन। जनताको स्वास्थ्यमा राज्य जिम्मेवार देखिँदैन। यो भन्न यसकारण सकेका हौँ कि एकपछि अर्को स्वास्थ्य क्षेत्रका बेथितिहरू प्रमाणसहित दर्जनौं पटक देखाइसकेका छौँ। सहरका सुगम ठाउँहरूमा पाइलै पछि क्लिनिक र अस्पताल छन्, उस्तै परे घर घरमा डाक्टरको चाकडी नै चल्ला, तर दुर्गम जिल्लाहरूमा बिरामीले मर्नु बाहेक अर्को विकल्प पाउँदैनन्। 50 बेडको जाजरकोट जिल्ला अस्पताल एकजना डाक्टरका भरमा चलेको छ। अस्पतालमा दरबन्दी त 9 जनाको हो, तर बाँकी डाक्टरहरू कोही विदेश, कोही बिदा, कोही ट्रेनिङ, कोही सेमिनारमा छन्। जाजरकोटबाट पत्रकार जनक केसीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
50 शैय्याको जाजरकोट जिल्ला अस्पताल एकजना डाक्टरको भरमा चलिरहेको छ। 9 जना चिकित्सकको दरबन्दी भए पनि अस्पतालमा एकजना मात्र डाक्टर छन्। स्वास्थ्य मन्त्रालयका अनुसार doctor Sandeep Kiran Pradhan, doctor Dharmaraj Regmi, doctor Krishnajang शाहीको त्यहाँ दरबन्दी छ, तर यी तिनैजना चिकित्सक बिदामा छन्। एमडीको परीक्षाको लागि उनीहरू अध्ययन बिदामा बसेका हुन्। केही दिनदेखि एक्लै अस्पताल धानिरहेका डाक्टर अमिन शाह पनि अहिले काठमाडौँमा कन्फरेन्समा छन्। 2 दिन अगाडि डाक्टर केशवजङ कार्की अस्पताल पुगेका छन्।
डाक्टरको एकदम चरम अभाव भएको हुँदा चाहिँ म त्यो पूर्व तयारी नगरिकन म ठाडै अनि काठमाडौँबाट नेपालगञ्ज उडेर आएँ र त्यसपछि अनि म जाजरकोट आएको हो।
अहिले पनि उही एकजना डाक्टरले 50 बेडको जिल्ला अस्पताल धान्नु परेको छ। चिकित्सक नहुँदा जिल्ला अस्पताल एउटा सामान्य मेडिकल जस्तो भएको छ।
दुईजना कार्यरत छन्, दुईजनामा अहिले एकजना फेरि यो नयाँ पोस्टिङबाट गएको छ। त्यसपछि तिनजना भयो, एकजना चाहिँ कारवाहीको प्रक्रियामा छन् क्या। भनेको त्यो मान्छे यहाँ छैन त अमेरिकातिर छ भन्ने सुन्नमा आएको छ होइन। अब उसको चाहिँ त्यो के अरे गोरखापत्रमा नामसाम निकाल्ने गर्ने काम भएको छ, जाजरकोटले गरिरहेको छ त्यो।
उसको कारवाही नटुङ्गाइन्जेल त अर्को मान्छे पठाउनु त भएन।
अस्पतालमा पुगेका बिरामीलाई रुकुम र कोहलपुर रिफर गर्ने गरिएको छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ नहुँदा महिलाहरू जोखिमका साथ घरमै बच्चा जन्माउन बाध्य छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले काजमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर पठाउँदै आएकोमा एक महिनादेखि त्यो पनि पठाएको छैन। जाजरकोटमा एक त चिकित्सकको दरबन्दी परिपूर्ति छैन र अर्को भएका चिकित्सक पनि कहिले अध्ययन विधा त कहिले तालिम र सेमिनारको लागि काठमाडौँ धाउने गर्दा अस्पताल रित्तो हुने गर्दछ।
राज्यले यो 50 शैय्याको हस्पिटल नामको मात्रै काममा 15 शैय्याको जति पनि नहुँदाको अवस्थामा साह्रै यहाँको प्रशासनिकदेखि लिएर यहाँको डाक्टरहरू पनि निराश छन्, किनभने व्यवस्थापकीय हिसाबले अस्तव्यस्त छ।
डाक्टरहरू जाजरकोट मात्र नभई कर्णाली र सुदूरपश्चिमका अन्य अस्पतालहरूमा पनि जान मान्दैनन्। एमबीबीएस सकेको 8औं तहका चिकित्सक दुर्गम जान तछाड मछाड गर्छन्, तर मास्टर्स गरेका विशेषज्ञ चिकित्सकले भने सुगम बस्न भयभरको पावर लगाउँछन्।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जाजरकोट जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख रामबहादुर नेपाली। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो डाक्टरहरू आफ्नो दरबन्दी भएको ठाउँमा नजाने, गए पनि कोही सेमिनारमा, कोही ट्रेनिङमा, अनि एक 50 शैय्याको अस्पताल एकजना डाक्टरको भरमा चल्ने, यो त बडो खेलबाड भयो नि जनताको स्वास्थ्यसँग। तपाईँ त विशेष गरेर जिल्लाकै जनस्वास्थ्य कार्यालय प्रमुख, तपाईँ सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने हो नि जिल्लाको स्वास्थ्यका कुरालाई लिएर। यदि हामीले त्यो जिल्ला स्वास्थ्यको कुराकानी गर्ने हो भने के भन्न चाहनुहुन्छ सर?
हजुर, अब यो जिल्ला स्वास्थ्य कार्यालय र अब जाजरकोट अस्पताल भनेर यो अहिले छुट्टा छुट्टै कार्यालय रूपमा चाहिँ भिन्दै भिन्दै चाहिँ काम गरिरहेको अवस्था हो।
हजुर
त्यस कारणले म यो जाजरकोट अस्पतालको बारेमा छुट्टै व्यवस्थापन र छुट्टै कार्यालय प्रमुख त्यहाँ भएको भएर मैले अब सबै कुराहरू बोल्न चाहिँ उपयुक्त हुँदैन होला र
हजुर हजुर। तर पनि जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखका हिसाबले त्यस जिल्लामा भएका स्वास्थ्य संस्थासँग, त्यस स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा तपाईँहरूको हस्तक्षेप अथवा तपाईँहरूको भूमिका रहँदैन?
हुँदैन। यो जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गतको चाहिँ जाजरकोट अस्पताल नभएको कारणले गर्दाखेरि मेरो त्यहाँ कुनै पनि भूमिका चाहिँ छैन।
के पनि रहँदैन? हजुर हजुर
र मैले हेर्ने भनेको हाम्रो 3वटा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, 31वटा चाहिँ स्वास्थ्य चौकी र 9वटा सामुदायिक इकाइहरू हामी मातहत जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत मातहत छन् र त्यहाँको व्यवस्थापन, त्यहाँको समस्या पहिचान र त्यसको निदान मेरो चाहिँ प्रमुख जिम्मेवारी हुन्छ।
हजुर, ठिक छ।
अब यो एउटै कम्पाउन्ड भएको नाताले अब केही समस्याहरू अब यहीँ सँगै भएको कारणले गर्दा मैले पनि सुनेको छु र यहाँ खास गरेर अब जनशक्तिको अभाव नै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ समस्या हो।
हजुर हजुर
यहाँ जुन दरबन्दी अनुसार डाक्टर साहबहरू चाहिँ नहुनु, स्वास्थ्य कर्मीहरू नहुने र अलिकति अब यो व्यवस्थापकीय पक्ष पनि भएका जनशक्तिलाई पनि अलिकति व्यवस्थापन पक्ष पनि अलिकति कमजोर चाहिँ मैले चाहिँ यसो बाहिरबाट हेर्दाखेरि त्यो चाहिँ अनुभव गरेको छु।
हजुर। तर जनस्वास्थ्य कार्यालयहरूबाट नभएपछि जिल्लामा जाने त हुन्ने मान्छेले आखिर ठोकिने त कहीँ न कहीँबाट तपाईँ ठोकिनुहुन्छ नि। तपाईँ यी समस्याहरूबाट अछुतो त पुरै कसरी रहन सक्नुहोला र त्यहाँ भएका काम कारबाहीहरू ठिक नभएपछि रेफर गरिने हुन् अथवा त्यहाँ जाने हुन् नि होइन? कम्प्लिटली यो स्वास्थ्य विशेष गरेर यो पर्टिकुलर अस्पतालसँग भएका कुराहरूप्रति तपाईँ जवाफदेही नभए पनि तपाईसँग सम्बन्धित ठाउँहरू पनि त छन् जसका कारणले यो समस्याहरू आउन जान्छ, त्यो पनि त हो, त्यसबारे पनि त सोच्नु भएको होला नि तपाईँले।
अब यो हाम्रो कारण र यो जिल्ला जुन जाजरकोट अस्पतालको छ यो चाहिँ मैले अघि नै पनि भने यो फरक फरक भएको हुनाले मेरो त्यसमा चाहिँ केही पनि भूमिका चाहिँ हुँदैन होइन।
हजुर
अब यता अन्य फिल्डतिरको भएको कुरामा चाहिँ मेरो चाहिँ जिम्मेवारी र भूमिका छ।
हजुर
अब मलाई पनि यहीँ भएको कारणले व्यक्तिगत रूपमा चाहिँ नराम्रो लाग्नु होइन, यो जुन अस्पतालमा चाहिँ बिरामीहरू आएर औषधिहरू अब पाइँदैन, अब कहिलेकाहीँ डाक्टर साहबहरू भेटिनुहुन्न भन्ने कुराले त मलाई पनि पीडा गराउँछ।
हजुर, हो,
अब त्यो व्यक्तिगत तवरमा भयो, त्यति हुँदा हुँदै पनि अब मैले कहीँ केही भन्न चाहिँ उहाँहरूलाई अब त्यो मेरो अथोरिटीभित्रको पनि भएन।
तपाईँको अथोरिटीभित्र भएन। अब हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विषयमा हामी थप जानकारी दर्शकहरूलाई पक्कै पनि प्रदान गर्नेछौँ। यो जानकारी र समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जिम्मेवार जति पनि निकायहरू छन् उहाँहरूसँगको समन्वय यस विषयलाई लिएर हामी गर्ने नै छौँ। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै अन्य विभिन्न रिपोर्टहरू थिए, तर आजको कार्यक्रमको लागि ती रिपोर्टहरूलाई हामी थाती राख्न गइरहेका छौँ र जानकारी यो पनि गराउन गइरहेका छौँ। आगामी एपिसोड, अब आउने श्रृङ्खला हाम्रो कार्यक्रमको 200औं श्रृङ्खला हो। 200औं श्रृङ्खलासम्म हामी प्रवेश गर्न गइरहेका छौँ। हामी 200 श्रृङ्खलासम्मको हाम्रो यात्रालाई अब आउने कार्यक्रममा एकपटक पुनरावलोकन गर्नेछौँ र अगाडि प्रस्तुत हुने कार्यक्रमहरूबारे यहाँहरूलाई जानकारी गराउनेछौँ। अब यसपछि यसभन्दा आउने बिहिबारको कार्यक्रम अझ विशेष हुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।